2064-65 सालतिर बिष्णु माझीसँग गीत गाउनु भएको थियो।
हो।
त्यो बेलामा बिष्णु माझी यसरी छोपिनु हुन्थेन, मुख ढाक्नु हुन्थेन भन्ने कुरा सुनिन्छ। तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, त्यो बेलाको स्मरण गरिदिनुहोस्। तपाईँले बिष्णु माझीसँग गीत गाउँदाखेरि सँगै गाउनुभएको थियो, उहाँलाई पारिश्रमिक कति दिनुभएको थियो, उहाँको अनुहार देख्नु भएको थियो कि थिएन, के थियो?
यस्तो छ, मैले अनुहार देखेँ, तर पनि त्यति बेला पनि के थियो भने मास्क लगाएर आउनुभएको थियो होइन, तर पुरै अनुहार चाहिँ भन्नाले यो बाहेक अरू देखियो है, थोरै चाहिँ मास्क लगाउने बाहेक अरू देखियो। र प्रिज्मामा चाहिँ रेकर्ड भइरहेको थियो मेरो गीत, भित्रबाट त्यति बेला पनि भित्रैबाट उहाँ गाउनुभयो, माइक रेडी गरिसकेपछि भित्रैबाट गाउनुभएको देख्न चाहिँ मैले देखेको छु होइन, तर पुरै अनुहार चाहिँ भन्नाले यो बाहेक अरू देखियो है, थोरै चाहिँ मास्क लगाउने बाहेक अरू देखियो। र प्रिज्मामा चाहिँ रेकर्ड भइरहेको थियो मेरो गीत, भित्रबाट त्यति बेला पनि भित्रैबाट उहाँ गाउनुभयो, माइक रेडी गरिसकेपछि भित्रैबाट गाउनुभएको देख्न चाहिँ मैले देखेको छु। 6-7 हजार समथिङ, 6,000 थियो कि 7,000 समथिङ थियो, त्यस्तै चाहिँ हामीले पारिश्रमिक दिएको हो। जहाँ कि त्यसको शब्द सङ्गीत चाहिँ हाम्रो सीता पङ्गेनीले गर्नुभएको थियो, बिष्णु माझी लिएर मैले गाएका थियौँ त्यो गीत।
अहिले त 3 लाख 4 लाख दिँदाखेरि पनि गाउँदिनन् रे भन्ने सुनिन्छ नि, तपाईँले आर्ट गर्नुभएको छ अहिले गीत गाउन?
यस्तो छ, एउटा गीत चाहिँ मैले पनि बिष्णु माझीसित गाउनुहोस् तपाईँले भनेर कुनै सर्जकले चाहिँ गीत गाउन भनेर मलाई दिनुभयो। मैले बिष्णु माझीसित गीत गाउनको लागि कोसिस गरेको पनि हो, तर उहाँको रेट चाहिँ अलिकति बढी भएको कारणले चाहिँ फेरि मैले पुनः गाइनँ र त्यो गीत पनि फेरि मैले पाइनँ। ए गौथलीले गोडैमा लायो, गौथलीले गोडैमा लायो, हाम्रो सानो घरैमा, हे हाम्रो सानो घरैमा, हे हाम्रो सानो घरैमा।
कतिपय एकदमै विकृति फैलायो भन्ने छ, दुई अर्थ लाग्ने छ।
यस्तो छ, भ्युजको आधारमा भ्युर्स धेरै आउनको लागि विकृति खालका कन्टेन्टहरू बजारमा आएका छन्, तर जुन महिलाको पीडा चाहिँ बिष्णु माझी जुन सुन्दरमणि दाईले निकाल्नु भएको छ, जुन कस्तो दृश्य देखाइएको छ भने महिलाले घरमा आफूले चाहिँ जुन तपाईँको चाहिँ अवस्था भए तापनि बाहिर भिडियोमा शब्द गीत सङ्गीतले म आउन पाइनँ आमा भनेर राम्रै कुरा भनेको छ होइन, तर दृश्यमा के देखाइएको छ भने दुःख पाएको दृश्यहरू देखाएको छ। र महिलालाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। ऊ हाम्रो लागि भनेर बाबुआमा सबै त्यागेर हामीसँग आइसकेपछि हामी एक अर्काका चाहिँ एउटै रथका चाहिँ दुईवटा पाङ्रा हौँ, हामी चाहिँ मिलेर बस्नुपर्छ, महिलालाई सम्मान गर्नुपर्छ होइन। रुँदै रुँदै माइती छोडी आएँ म त तिम्रो भरैमा।
तिजमा तपाईँको गीतले त अवार्ड पाउनु भनेपछि राम्रै भएर अवार्ड पायो होइन, कतिपय गीतहरू चर्चामा भए, झन्डै करोडमा पनि पुग्न थाल्यो होला नि भ्युज, तर तिनले अवार्ड पाएनन् नि।
यस्तो छ, कतिपय गीतहरू तपाईँको चाहिँ अत्यन्तै मर्मस्पर्शी र अन्तरात्मामा छुने खालका गीतहरू छन्। भ्युर्सको कुरा गर्ने हो भने मेरो एउटा गीत त्यति धेरै भ्युर्स गएको छैन, लगभग म त्यो गीत स्टेजहरूमा गाएँ भने मलाई चिन्नुहुन्छ, एउटा चिनारी नै बनेको छ मेरो दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो बन्थ्रे सबैभन्दा पैसा ठुलो भन्ने गीत। तर यही तिज गीत पनि तपाईँको चाहिँ अहिलेको जुन गीत छ हाम्रो सानो घरैमा होइन, ए गौथलीले गोडैमा लायो, गौथलीले गोडैमा लायो, हाम्रो सानो घरैमा, हे हाम्रो सानो घरैमा, हे हाम्रो सानो घरैमा। रुँदै रुँदै माइती छोडी आएँ, रुँदै रुँदै माइती छोडी आएँ, म त तिम्रै भरैमा प्यारा, म त तिम्रै भरैमा प्यारा, म त तिम्रै भरैमा। यो चाहिँ नौला बुढाबुढी हुन्छन्, माइत आइसकेपछि विवाह भएर घर आइसकेपछि श्रीमानले चाहिँ अब माइत भुलाउँछु, तिमीलाई माया गर्छु होइन, तिमीलाई सधैँभरि मैले चाहिँ राख्छु, तिमी मेरो भरमा म तिम्रो भरमा होइन। ए भँगेरीले गोडैमा लायो, भँगेरीले गोडैमा लायो, हाम्रो सानो घरैमा, हे हाम्रो सानो घरैमा।
तिम्रो मेरो माया प्रेम बास्यो, तिम्रो मेरो माया प्रेम बास्यो, म त तिम्रै बारैमा प्यारी तिमी मेरै बारैमा, प्यारी तिमी मेरै बारैमा।
ओके, विशेष गरी तिज भन्ने बित्तिकै चेलीहरूको वेदना पोख्ने होइन, माइतीले आफ्नो कुराहरू सुनाउने हुन्छ।
एकदम एकदम
पछिल्लो समय आएका तिज गीतलाई तपाईँले कसरी लिनुभएको छ?
एकदमै मैले
कतिपय एकदमै विकृति फैलायो भन्ने छ, दुई अर्थ लाग्ने छ।
यस्तो छ, भ्युजको आधारमा भ्युर्स धेरै आउनको लागि विकृति खालका कन्टेन्टहरू बजारमा आएका छन्। तर जुन महिलाको पीडा चाहिँ बिष्णु माझी जुन सुन्दरमणि दाईले निकाल्नु भएको छ, जुन कस्तो दृश्य देखाइएको छ भने महिलाले घरमा आफूले चाहिँ जुन तपाईँको चाहिँ अवस्था भए तापनि बाहिर भिडियोमा शब्द गीत सङ्गीतले म आउन पाइनँ आमा भनेर राम्रै कुरा भनेको छ हैन, तर दृश्यमा के देखाइएको छ भने दुःख पाएको दृश्यहरू देखाएको छ। र मैले पनि गीतमा चाहिँ के गर्न खोजेको र यो अहिले जुन अवार्ड लिएको जुन गीत छ हाम्रो सानो घरैमा, यसमा पनि मैले के भनेको छु भने महिलालाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। ऊ हाम्रो लागि भनेर बाबुआमा सबै त्यागेर हामीसँग आइसकेपछि हामी एक अर्काका चाहिँ एउटै रथका चाहिँ दुईवटा पाङ्रा हौँ, हामी चाहिँ मिलेर बस्नुपर्छ, महिलालाई सम्मान गर्नुपर्छ हैन। रुँदै रुँदै माइती छोडी आएँ म त तिम्रो भरैमा भनिसकेपछि मैले तिम्रो मेरो माया सर्यो हैन, तिमी चाहिँ माइत बोलाउँछु प्यारी, यस्तो खालको भावहरू बोकेको गीत थियो। अनि जुन गीतमा चाहिँ आज मैले अवार्ड पाएको छु। र बिष्णु माझीको सन्दर्भको कुरा गर्दै गर्दा मलाई असाध्यै मनपर्छ हैन, र उहाँले चाहिँ उहाँको सिर्जना छ। मैले एकछिन चाहिँ म एकदम भावुक भएर म आफै शब्द लेख्ने, आफै भाका बनाउने र गाउने, अलिकति मलाई चाहिँ के लाग्छ भने अब आमाका महिलाहरूका वेदनाका गीतहरू धेरै गाएको भएर म चाहिँ एकदम भावुक बनेको हो। र दोस्रो पटक तेस्रो पटकमा चाहिँ
यो प्रसङ्गमा जस्तो तपाईँले 2064-65 सालतिर बिष्णु माझीसँग गीत गाउनुभएको थियो, त्यो बेलामा बिष्णु माझी यसरी छोपिनुहुन्थेन, मुख ढाक्नुहुन्थेन भन्ने कुरा सुनिन्छ।
हो,
तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, त्यो बेलाको स्मरण गरिदिनुहोस्। तपाईँले बिष्णु माझीसँग गीत गाउँदाखेरि सँगै गाउनुभएको थियो, उहाँलाई पारिश्रमिक कति दिनुभएको थियो, उहाँको अनुहार देख्नु भएको थियो कि थिएन, के थियो?
यस्तो छ, मैले अनुहार देखेँ, तर पनि त्यति बेला पनि के थियो भने मास्क लगाएर आउनुभएको थियो होइन, तर पुरै अनुहार चाहिँ भन्नाले यो बाहेक अरू देखियो है, थोरै चाहिँ मास्क लगाउने बाहेक अरू देखियो। र प्रिज्मामा चाहिँ रेकर्ड भइरहेको थियो मेरो गीत, भित्रबाट त्यति बेला पनि भित्रैबाट उहाँ गाउनुभयो, माइक रेडी गरिसकेपछि भित्रैबाट गाउनु भएको देख्न चाहिँ मैले देखेको
देख्नु भएको छ, बोल्नु भएको छ।
छु। म मेरो सँगै मैले गीत पनि गाएको छु, जस्तै हेरौँ अब चिन एकछिन पनि बाँच्दिनँ जस्तो म त तिमी बिना भन्ने मेरो गीतमा गाउनु भएको। सायद मलाई लाग्छ 2064-65तिरको कुरा हो, 6-7 हजार समथिङ, 6,000 थियो कि 7,000 समथिङ थियो, त्यस्तै चाहिँ हामीले पारिश्रमिक दिएको हो। जहाँ कि त्यसको शब्द सङ्गीत चाहिँ हाम्रो सीता पङ्गेनीले गर्नुभएको थियो, बिष्णु माझी लिएर मैले गाएका थियौँ त्यो गीत।
अहिले त 3 लाख 4 लाख दिँदाखेरि पनि गाउँदिनन् रे भन्ने सुनिन्छ नि, तपाईँले आर्ट गर्नुभएको छ अहिले गीत गाउनलाई?
यस्तो छ, एउटा गीत चाहिँ मैले पनि बिष्णु माझीसित गाउनुहोस् तपाईँले भनेर कुनै सर्जकले चाहिँ गीत गाउन भनेर मलाई दिनुभयो। मैले बिष्णु माझीसित गीत गाउनको लागि कोसिस गरेको पनि हो, तर उहाँको रेट चाहिँ अलिकति बढी भएको कारणले चाहिँ फेरि मैले पुनः गाइनँ र त्यो गीत पनि फेरि मैले पाइनँ।
ओके, त्यो 64-65 पछि तपाईँले देख्ने मौका पाउनु भएको छैन?
छैन, देखेको छैन।
रहर छ?
एकदम एकदम रहर छ, उहाँसित गाउने रहर छ। एउटा गाएको पनि छु, त्यो गीत चाहिँ सायद मलाई लाग्छ रेडियो नेपालमा पनि छ होला, हाइलाइट्सतिर पनि छ, मैले अडियो दर्ता गरेकै हो। त्यो गीत पनि भिडियो बनाएर फेरि बजारमा ल्याउने छु र म सँगै एकचोटि गाउने पनि मेरो धोको छ।
ओके, तपाईँलाई धेरै धेरै बधाई छ यो गीतका लागि। फेरि आगामी दिनका लागि यस्तै अवार्ड पाउनुहोस्। धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।